र यहाँहरूलाई पनि म निम्तो दिन चाहन्छु।
मेयर हर्क साम्पाङको श्रमदानको कार्यक्रममा पनि हामी टप 10 फाइनलिस्टहरू सहभागी हुन गइरहेका छौँ। हामीहरू एकदमै उत्साहित छौँ भोलिका कार्यक्रममा हामी सहभागी हुनको लागि, किनभने यो श्रमदान भनेको धरानको लागि मात्र होइन, यो हाम्रो देशको लागि एक उदाहरण पनि हो। र हामीले भोलिको कार्यक्रममा एकदमै राम्रो हामीले आफूभित्र भएको कला पनि प्रस्तुत गर्नेछौँ, साथसाथै हामीले श्रमदान पनि गर्नेछौँ।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
आजको परिकार चाहिँ यस्तो छ।
फाइनलिस्टहरूको लागि चाहिँ हामीले प्रिपेयर गरेको छौँ। आजको हाम्रो अब आन्त्रे भनेको चाहिँ मेन कोर्समा चाहिँ हजुरको हाम्रो अब स्याफ्रन राइस, स्याफ्रन राइससँग तपाईँको अब भेज अल्फ्रेड, अनि भेज अल्फ्रेडसँग चाहिँ तपाईँको चिकन टिक्का मसला हो। हजुरले त्यो हामीले प्रिपेयर गरेको छौँ आज। अनि पापड पाक्दैछ, पापड हुँदैछ र हजुरको यहाँ हाम्रो सेटिङ भएर बसिरहेको छ।
सेवाइको खिर रहेछ यो चाहिँ। मजाले विद्यार्थीहरूले बनाइसक्नु भएको छ।
यसलाई चाहिँ दुधसँग र चिनीसँग मिसाएर अनि स्याफ्रोन हालेर चाहिँ इन्फ्युज गरेर चाहिँ यो कलर निकालेर चाहिँ स्याफ्रोनको टेस्ट जुन हुन्छ त्यो चाहिँ लिएर चाहिँ यसलाई चाहिँ मिठी सेवाइ भन्छ। त्यो चाहिँ एउटा चाडपर्वको मिठाई पनि, एउटा मिठो मिठाई पनि हो यो चाहिँ। खास गरी भन्नुपर्दा यो चाहिँ चाडपर्वमा प्रायः खाइन्छ, यसलाई चाहिँ मिठी सेवाइ भनिन्छ। र बच्चामा पनि हामीले सानो हुँदा पनि खाएकै होला त्यो।
हो।
र त्यही तपाईँको टपिङ चाहिँ अब तपाईँको ड्राई फ्रुट्स, चाहिँ अब तपाईँको यहाँ काजुहरू भयो, अनि तपाईँको बदम, काजु बदम यस्तोहरूले गरेर छ। के भयो त्यो?
ल, खानेकुरा चाहिँ यस्तो छ आजको परिकार चाहिँ। खानेकुरा बन्दैछ यो धमाधम धमाधम। र यसरी विद्यार्थीहरूले यो युएन नवोदय कलेजका होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले यसरी खाना तयार गरेको हो। र यसरी विभिन्न परिकारहरू बन्दै गरेको अवस्था चाहिँ हाम्रो होटल म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूले यसरी तयार गरेका हुन्। र यसरी सबैजना लागिराख्नु भएको छ।
शिक्षा र सिप नै मानिसको जीवनको सबैभन्दा ठुलो उपहार हो। सम्पूर्णमा नमस्कार, म दीपिका गजमेर, यसै एसए स्पिच आइडल 2025 को टप 10 फाइनलिस्ट। यहाँ उपस्थित हाम्रो एसए स्पिच आइडलमा तीनवटा विधा रहेको छ। त्यसमा हाम्रो सिङ्गिङ आइडल, स्पिच आइडल, त्यसै गरी डान्सिङ आइडल रहेको छ। र हाम्रो स्पिच आइडल चाहिँ यसै पालि आएको छ। र हामी यो फाइनलिस्टसम्म आइपुग्दाखेरि हाम्रो दुईवटा अडिसन र सेमी फाइनल राउन्ड भएको थियो। फर्स्ट अडिसनमा डिजिटल अडिसन साथै फिजिकल अडिसन भएको थियो र सेकेन्ड अडिसनमा डिजिटल र फिजिकलबाट सेलेक्ट हुनुभएका कन्टेस्टेन्टहरू थियौँ। त्यसै गरी सेमी फाइनल राउन्डमा सेकेन्ड अडिसनबाट हामी सेमी फाइनल राउन्डमा छनौट भएर अहिले हामी टप 10 फाइनलिस्टका रूपमा यहाँ उपस्थित भएका छौँ। र हामी यहाँ टप 10 फाइनलिस्टको रूपमा उपस्थित भइरहँदा हामीले धेरै सिप शिक्षा पाएका छौँ। फक्ताङलुङ मिडिया हाउस प्रालीले हामीलाई धेरै सिपहरू सिक्ने अवसर प्रदान गर्नुभएको छ। सर्वप्रथम त हामीलाई विशेष गरी स्पिच, डान्सिङ र सिङ्गिङकै लागि हामीलाई स्पिचको ट्रेनिङ दिनुभएको थियो र त्यसै गरी हामीलाई वाइवाई यहाँ विभिन्न स्पोन्सरहरू रहनुभएको छ। वाइवाईले पनि हामीलाई केही टेस्टिङ प्रोग्रामहरू पनि राख्नुभएको थियो। त्यसै गरी अहिले आज चाहिँ हाम्रो लागु पदार्थ दुर्व्यसन सम्बन्धी सचेतना कार्यक्रम गर्नुभएको थियो र यस कार्यक्रममा चाहिँ हाम्रो इन्सपेक्टर आएर हामीलाई के हो र यसको नियन्त्रण गर्न चाहिँ हामीले के के गर्नुपर्छ भनेर एकदमै हाम्रो जीवनमा, हामी टिनेजहरूको जीवनमा युजफुल हुने कुराहरू हामीलाई सचेत गराएर जानुभएको छ।
दुर्व्यसनी
र त्यसै गरी अहिले चाहिँ हाम्रो डाइनिङ प्रोग्राम पनि रहेको थियो र यसमा पनि हामीले फुड टेस्टिङहरू एकदमै हामीले पछि गएर हामीले प्रोग्रामहरूमा कसरी टेस्ट गर्ने, हामीले आफ्नो स्ट्यान्डर्ड कसरी मेन्टेन गर्ने भन्ने कुराहरू पनि सिकाउनु भएको छ। र हामी टप 10 फाइनलिस्टबाट विजेता भइसकेपछि चाहिँ हामीलाई प्लस टूका लागि विनर, विजेताको लागि, विनरको लागि 100% स्कोलरसिप छ। त्यसै गरी फर्स्ट रनर अपको लागि हाम्रो 80% स्कोलरसिप छ। त्यसै गरी सेकेन्ड रनर अपको लागि 75% स्कोलरसिप छ। र स्पिचको विनरको लागि चाहिँ क्यास प्राइजको कुरा गर्नुपर्दा विनरको लागि 60,000, त्यसै गरी फर्स्ट रनर अपको लागि 50,000 र सेकेन्ड रनर अपको लागि 10,000 रहेको छ। त्यसै गरी सिङ्गिङ र डान्सिङको लागि विनरको लागि 50,000 र फर्स्ट रनर अपको लागि 30,000 र सेकेन्ड रनर अपको लागि 10,000 रहेको छ। साथसाथै हामीलाई युएन केक एन्ड बारिस्टाले निःशुल्क बारिस्टा ट्रेनिङ पनि प्रदान गर्नेछ। साथसाथै हामीलाई सिक्किम वा मुस्ताङ दुईटामा एउटा हामीलाई भ्रमणका लागि पनि निःशुल्क रहनेछ। चाहिँ हामी मेयर हर्क साम्पाङको श्रमदानको कार्यक्रममा पनि सहभागी, हामी टप 10 फाइनलिस्टहरू सहभागी हुन गइरहेका छौँ। हामीहरू एकदमै उत्साहित छौँ भोलिका कार्यक्रममा हामी सहभागी हुनको लागि, किनभने यो श्रमदान भनेको धरानको लागि मात्र होइन, यो हाम्रो देशको लागि एक उदाहरण पनि हो। र हामीले भोलिको कार्यक्रममा एकदमै राम्रो हामीले आफूभित्र भएको कला पनि प्रस्तुत गर्नेछौँ, साथसाथै हामीले श्रमदान पनि गर्नेछौँ।
धरती हाम्रो हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ताली।
श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल, अहिलेसम्म तपाईँहरूले यो सिकेका कुराहरू थोरै भन्नुपर्दाखेरि।
हस्, धन्यवाद।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। र हामी चाहिँ एससी आइडल सिजन 5 को टप 10 फाइनलिस्टहरू हौँ। हाम्रो फिल्ड चाहिँ जम्मा 3वटा फ्याकल्टीमा छ, सिङ्गिङ, डान्सिङ र स्पिच। र स्पिच चाहिँ हाम्रो यसै सिजनमा मात्र आएको हो। र हामीले सुरुदेखि भन्नुपर्दा हाम्रो अडिसन राउन्डदेखि सुरु भन्नुपर्दा फेरि अनलाइन अडिसन अथवा फिजिकल अडिसन थियो। मैले चाहिँ अनलाइन अडिसनद्वारा यहाँ आएकी थिएँ। र सेमी फाइनल राउन्डसम्ममा चाहिँ हामीले आफै सेल्फ प्र्याक्टिस गरेर आफ्नो स्किल, आफ्नो एबिलिटी प्रेजेन्ट गर्नुपर्ने हुन्छ। र सेमी फाइनलिस्ट भइसके पछाडि चाहिँ जुन हाम्रो फाइनल राउन्ड हुन्छ त्यसमा चाहिँ यसै टिमका अर्गनाइजर फक्ताङलुङ मिडिया हाउसले आफ्नो फाइनलिस्टहरूलाई चाहिँ ट्रेनिङ प्रोभाइड गर्नुहुन्छ। हाम्रो रेगुलर करिब 2-3 दिन, 4-5 दिन नै भनौँ, हाम्रो रेगुलर ट्रेनिङ हुन्छ। स्पिचको फाल्टै, डान्सिङको फाल्टै र सिङ्गिङको फाल्टै ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङ सकिसके पछाडि हाम्रा मेन स्पोन्सरहरूले आफ्नो स्पोन्सर्स गरेको जुन फुडिङ आइटम्सहरू हुन्छ हो त्यसलाई हामीलाई टेस्ट पनि गराउनुहुन्छ, जस्तो हामीले यसैपटक वाइवाई पनि टेस्ट गरेका थियौँ। र त्यसै गरी आज चाहिँ हाम्रो यहाँनिर लागु पदार्थ दुर्व्यसन सचेतना कार्यक्रम पनि भएको थियो। त्यो कार्यक्रम गर्न चाहिँ स्वयं प्रहरी नै आउनुभएको थियो र आज हामीले चाहिँ डाइनिङ इक्विटी प्रोग्राम पनि गरेको थियौँ। त्यसरी नै यो फक्ताङलुङ मिडिया हाउस र यो कार्यक्रमले चाहिँ हाम्रो स्किल्स डेभलपिङ गर्नुको लागि एकदम एकदम ठुलो सहयोग गरिरहेको छ। We are very thankful to our CU for providing this such a wonderful opportunity for the young minds like us. Thank you, thank you so much.
सम्पूर्णमा नमस्कार, म युना दास, यसै एससी स्पिच आइडल 2082 की फाइनलिस्ट र हामी चाहिँ टप 10 फाइनलसम्म पुग्न सफल भएका छौँ। यसमा तिनवटा विधा रहेको छ, स्पिच, डान्सिङ र सिङ्गिङ। यहाँ हामीहरूले धेरै ट्रेनिङहरू प्राप्त गर्न सक्छौँ। यसमा पदार्थ दुर्व्यसन सम्बन्धी हामीले शिक्षा पाएका छौँ। खुद प्रहरी आएर हामीलाई यसको बारेमा असर र सावधानीलाई बुझाउन सफल हुनुभएको छ।
बनाउने हाम्रो सपना, हाम्रो सङ्कल्प र सङ्घर्ष निरन्तर चलिराखेको छ। हाम्रो नगरलाई विभिन्न खालका समस्याहरूले दुःख दिइराखेको छ। समस्यादेखि भागेर होइन, समस्यालाई सामना गरेर, समस्या चुनौतीसँग जुधेर हामी अघि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। यस्तो समस्या रहेछ त्यहाँदेखि भाग्नु म त छोडिदिउँ भन्नुभन्दा त्यसलाई चाहिँ त्यसको कारण बुझेर त्यो कारक तत्त्वमा हामीले चाहिँ नि काम गर्नुपर्छ भन्ने बुझाइ। लागु औषध दुर्व्यसन धरानको ठुलो समस्या। यो समस्या धेरै वर्ष पहिलादेखिको, 50-60 वर्ष पहिलादेखि नै भनौँ न। अब यो समस्यालाई हामीले समाधान गर्नका लागि हामी सबैको सामूहिक प्रयासको खाँचो। यो समाजको समस्या भएको कारणले सामाजिक प्रयासको खाँचो छ, सबैजनाको हाम्रो प्रयासको खाँचो छ। त्यही भएर यहाँ हामी सबैजना उभियो, एक्लै उभिएर हुँदैन भनेर हामी उभिएको। म सबैजनालाई यो कार्यक्रममा गोलबन्द भइदिनका लागि अनुरोध गर्दछु। हामीले चेतनाको कुरा गर्छौँ है, ज्ञानको कुरा गर्छौँ, सुधारका कुरा गर्छौँ। त्यस्तै सुधारको कुरा हो यो। हामी आज 157औँ हप्ता हुन त भन्दै गर्दा त धेरै भयो, त्यही पनि कार्यक्रम गरेको ठ्याक्कै तपाईँको चाहिँ टाइम चाहिँ 157 टाइम्स भयो आजसहित। यो यति लामो समयदेखि हामीले के गरिराखेका छौँ त भन्दाखेरि चेतना छरिराखेका छौँ है। सिइङ is believing, देखेपछि फरक पर्छ भनेर चेतनामूलक प्लेकार्डहरू छातीमा हामीहरूले लागु सेवन नगरौँ, नगराउँ भन्ने किसिमका सन्देशहरू टाँसेर उभिएका छौँ। यसले पनि एउटा सन्देश दिन्छ। हामी फोटो खिच्छौँ है, विभिन्न किसिमको फोटो खिच्छौँ, खाँदै गरेको पनि खिच्छौँ, कहिले कहिले नाच्दै गरेको खिच्छौँ, कहिले घुम्नु गएको खिच्छौँ भने यो भनेको चाहिँ फेरि यस्तो एउटा फोटो, जुन फोटो है तपाईँले समाज सुधारका लागि एउटा पर्चा, एउटा प्लेकार्ड छातीमा टाँसेर यो फोटो खिचाउने कार्यक्रम नै हो, तर त्यो फोटोको एउटा म्यासेज हुन्छ, त्यो फोटो, त्यो भिडियोको एउटा म्यासेज हुन्छ। त्यो म्यासेज, त्यो सन्देशमा लागु औषध सेवन नगरौँ, नगराऔँ, दुर्व्यसनमा नफसौँ, आफू र अरूलाई पनि फस्न नदिउँ भन्ने म्यासेज हामीले छातीमा टाँसेर उभिरहेका हौँ। यो यति लामो समयदेखि यो गर्न सक्नु भनेको पनि ठुलो उन्नति हो। सधैँ त्यही भन्छु, मान्छे हरेस खाइहाल्छ, ए हुँदैन रहेछ, केही भएन भन्छ भने निराशा, आशाभन्दा धेरै निराशा, यता हेऱ्यो निराशा, उता हेऱ्यो निराशा, घरमा निराशा, छिमेकीमा निराशा, चोकमा निराशा, टोलमा निराशा, निराशै निराशा, देशैभर निराशा। त्यस्तो खालको चाहिँ अवस्थादेखि माथि उठेर अब आशा छर्नुपर्छ है। यो पक्रेर के हुन्छ र? कतिले त्यो पनि भन्छन्, यो यस्तो पक्रेर चाहिँ के हुन्छ र? केही त हुन्छ, केही त भनिरहेका छौँ हामीले है। त्यसले गर्दाखेरि केही हुन्छ, केही मेसेज जान्छ, केही सुधार हुन्छ भन्ने हाम्रो विश्वास अटल रहेको छ, जसको प्रमाण 157औँ हप्तासम्म हामी यसरी बाटोमा उभिएका छौँ है। यो एउटा ठुलो प्रमाण हो। साथ सहयोग गर्दै आउनुहुनेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। निरन्तरता र धैर्यता बराबर सफलता। सफल बन्नका लागि निरन्तर लागिरहनुपर्छ, धैर्यताका साथ निरन्तर लागिरहनुपर्छ, सफल भइन्छ। अब यो हाम्रो अभियान कति सफल भयो भएन भन्ने बारेमा सोच्दाखेरि, भन्दाखेरि होइन, अनुभूत गर्दाखेरि हामीले चाहिँ नि सफल भएको म मान्छु है। कमसेकम एउटा आवाज त हामीले उठाइरहेका छौँ, कमसेकम गएर कहीँ कतै खबरदारी र होसियारी त हामीले चाहिँ नि होइन गराइरहेका छौँ, दिलाइरहेका छौँ। यो एउटा आफैमा ठुलो सुधारको कुरा हो। यो लागु औषध सेवन नगरौँ भनेर चाहिँ तपाईँको होइन यहाँनिर यसरी उभिनु आफैमा एउटा ठुलो सन्देश। मलाई लाग्छ यो मङ्गलबारे चोकमा पनि हामी 5 चोटि भइसक्यो होला यहाँ घुम्दै आएको है, 5औँ चोटि हो या छैटौँ चोटि हो, यो हेर्नै पर्छ त्यो रेकर्ड। यो एउटा अत्यन्तै व्यस्त चोक हो, यहाँनिर धेरै मान्छेहरूको आवागमन हुन्छ। यो एउटा आफैमा हटिया जस्तो किसिमको चोक हो। यो चोकमा पनि हामी धेरैचोटि आएका छौँ। सबैजनालाई पोजिटिभ सकारात्मक तरिकाले हुँदैन होइन हुन्छ, बिग्रिन्छ नासिन्छ खतम छ भन्नु होइन, बनाउनु पर्छ हुन्छ भन्ने खालको आशाका साथ बाँच्नको लागि अनुरोध गर्न चाहन्छु। लागु औषध मान्छेले किन सेवन गर्छ भन्दा त्यो निराशाको पराकाष्ठा हो। केही हुँदैन रहेछ, बरु मातेर बसौँ हो है, केही छैन जिन्दगीमा, मातेर बसौँ, लत्ता छाडेको स्थिति हो, त्यो हारेको स्थिति हो। समस्या ठुलो भयो, ठुलो यत्रो ठुलो समस्या, घर जत्रो समस्या छ, म सानो छु कसरी जुत्नु, हारेको स्थिति, हारेको मनस्थितिले लागु औषध सेवन गराउँछ होइन, तपाईँको चाहिँ नि मादक पदार्थ सेवन गराउँछ। लागु औषध सेवन गर्नु भनेको चाहिँ तपाईँको चाहिँ नि अपराधिक हिसाबको कुरा हो, पुलिसले पक्रिने गतिविधि हो भने मादक पदार्थ सेवन गर्नु चाहिँ अब बियर खाएर मात्नेलाई त पुलिसले पक्रिँदैन है, तर पुलिसले पक्रिनु नपक्रिनु भन्ने ठुलो कुरो भएन है, मादक पदार्थ सेवन गर्नु पनि गलत हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हुन त हाम्रो संस्कार संस्कृतिले कहिले काहीँ यसो चाहिँ त्यो एउटा कुरा हो, तर बिहानदेखि बेलुकैसम्म हामी रक्सी खाएर बस्छौँ भने त्यो पनि तपाईँको चाहिँ एउटा लागु औषध दुर्व्यसन जस्तै खराब चिज हो। म सबैजनालाई भन्न चाहन्छु, नसामा जीवन छैन है। नसामा के छ? हरेस छ, त्यहाँ निराशा छ है, गर्नु नसक्ने एउटा चाहिँ नि तपाईँको चाहिँ त्यो एउटा लाचारीपनको पराकाष्ठा हो। त्यसले गर्दाखेरि त्यसो नगरौँ भन्न चाहन्छु, त्यो भन्न चाहन्छु। आफूले सेवन नगर्ने अरूलाई पनि नगरौँ। अहिले भर्खर हाम्रो अरुणजी हुनुहुन्छ, अत्यन्तै सामाजिक के अरे कार्यमा सक्रिय देख्छु म उहाँलाई, धेरै लामो समयदेखि चिन्छु। अघि भन्दै हुनुहुन्थ्यो उता बेच्दै थियो, फेरि यता बेच्दै रहेछ भन्दै हुनुहुन्थ्यो होइन। त्यस्ता मान्छेहरूलाई हामीले नियन्त्रणमा लिनुपर्छ है। लागु औषध बेचबिखन गर्नु के अरे अपराध हो त्यो है। यो फलफुल बेच्नु, काँक्रा बेच्नु, सब्जी बेच्नु जस्तो होइन। म सबैजनालाई यो मिडिया मार्फत पनि होसियारी होइन तपाईँको चाहिँ सावधानीका लागि भन्न चाहन्छु। तपाईँहरू यदि त्यस्तो खालको संलग्न के अरे गतिविधिमा संलग्न हुनुहुन्छ, पैसा कमाउनका लागि तपाईँले लागु औषध बेच्दै हुनुहुन्छ भने भोलि त्यो लागु औषध सेवन तपाईँको छोराले पनि गर्न सक्छ, छोरीले पनि गर्न सक्छ है। अनि एउटा दुर्व्यसनीको बाउ र दुर्व्यसनीको आमा होइन बन्नु भनेको कति पीडादायक हुन्छ भन्ने कुरा तपाईँले आफैले अनुभूत गर्नुहुनेछ। भएको कारणले त्यो गतिविधिमा नलाग्नु होला। मेरो नाति नातिनीहरू हिरासतमा छन् भन्नुको मतलब समस्या अझै छ। त्यो समस्या रहन्जेलसम्म हामी कराइरहनुपर्छ है। अँध्यारो रहन्जेलसम्म हामी बत्ती बालिरहन्छौँ भने जस्तो समस्या रहन्जेलसम्म हामी कराइ नै रहनुपर्छ। हाम्रो चेतनाको आवाज बुलन्द भइ नै रहन्छ, निरन्तर हामी अगाडि बढि नै रहन्छौँ। सबैजनालाई यो जानकारी गराउन चाहन्छु र त्यसरी चाहिँ लागु औषध विरुद्ध होइन धैर्य भएर निरन्तरताका साथ डटेर अगाडि बढिरहनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो साझा अभियान हो। अब यहाँ उभिएर होइन विकासको कुरा नगरी हामी यहाँबाट जान मिल्दैन। यहाँनिर एउटा सानो कलभर्ट थियो, सानो ह्युम पाइप राखेको रहेछ। त्यो ह्युम पाइप निकालेर ठुलो कलभर्ट बनायो, तर त्यो कलभर्टबाट यता फेरि उस्तै स्थिति छ भन्ने कुरा हामीलाई जानकारी छ। यहाँ तलतिर चाहिँ नि यो बिग्रेकोमा होइन पिच बनाउनका लागि हामी आतुर छौँ।
मैले अहिले भर्खरै मात्रै पनि होइन त्यो चाहिँ नि ठेकदारलाई भन्दै थिएँ, सम्बन्धित इन्जिनियरसँग कुरा हुँदै थियो। यहाँ पनि पिच बन्छ यो तलतिर। अब यो ऐश्वर्य मार्गको हकमा चाहिँ हामीले पहिला ड्रेन व्यवस्थित बनाउनुपर्छ भन्नुभयो। पोहोर निकै ठुलो क्षति भयो। यसपालि पनि हामी सचेत छौँ, गर्नुपर्छ भनेर हामीले लिस्टमा चाहिँ राखेका छौँ। कहिले गर्छौँ भनेर चाहिँ मैले यहाँ मिति घोषणा गर्न अलिक सकिराखेको छैन है। काम थुप्रो छ, थुप्रो छ काम। हामीले श्रमदानबाट अहिले थुप्रै काम गरिरहेका छौँ। म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक सलाम है। अब हाम्रो देशको विकास विदेशी ऋण काटेर ल्याएको पैसाको ठेक्का र ठेकदारले होइन, हामी तपाईँको छ भने दुई हातले गर्नुपर्छ भन्ने मेरो तर्क हो। सबै कुरा त हामी गर्न सक्दैनौँ होइन, तर धेरै जसो कुरा हामी श्रमबाट गर्न सक्छौँ, श्रमदानबाट गर्न सक्छौँ है। हिजो मात्रै, अस्तिको दिन मात्रै तपाईँको छैन नारायण चोकको ट्रेन भोलि व्यापक रूपमा त्यहाँनिर हाम्रो हुनेछ है। र यहाँहरूलाई पनि म निम्तो दिन चाहन्छु है। त्यसरी नै हामी यहाँ पनि बनाउने छौँ भनेर मैले घोषणा चाहिँ गरेको छु र कहिले सुरु गर्छौँ भन्ने मिति चाहिँ मैले अहिले ठ्याक्कै दिन सकिराखेको छैन, किनभने काम धेरै भएको कारणले। तर काम धेरै भयो भनेर पनि हामी हरेस खाँदैनौँ, खान्छौँ त। समस्या धेरै भयो न कामदेखि हामी हरेस खान्छौँ, न गर्मीको घामदेखि हरेस खान्छौँ, होइन? कि खान्छौँ पो? कालो रातो भइन्छ बरु, होइन, काम छोडिँदै। त्यस्तो खालको जिउ छाडा मान्छे हामी है। विकासका लागि जिउ छाडेको छौँ, देशको विकासका लागि होइन, देशको विकासका लागि जिउ छाड्नै पर्ने रहेछ, छाड्नै पर्ने रहेछ। त त्यो जिउ छाडेर निस्केको मान्छे भएको कारणले हामी हरेस खाँदैनौँ र त्यस्तरी हरेस नखाने मान्छेले लाभ औषध खाँदैन, होइन? खान्छ त? खाँदैन। हामी खाँदैनौँ र हाम्रा छोराछोरीले खाँदैनन्, खानु दिनु हुँदैन, हाम्रा छरछिमेकीलाई खाँदैनन्, खानु दिनु हुँदैन। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु है। एउटा आशाका साथ बाँचौँ, हुँदैन होइन हुन्छ भनौँ, अँध्यारोतिर होइन उज्यालोतिर लम्काउँ है। नकारात्मक कुराहरू नसुनौँ, ए हुँदैन, यस्तो बिग्रिजान्छ, भत्किन्छ, मरिहालिन्छ, त्यो होइन, हुन्छ होइन भनेर चाहिँ नि तपाईँको सुन्दर भविष्यतर्फ हाम्रो सोच विचार हुनु जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु है। त्यस्तो छ, त्यहाँ दुःख भयो भनेर हामी भन्छौँ, दुःख जहाँ पनि छ। अमेरिका गयो, अमेरिकामा दुःखै छ, जानु पनि पाएको फेरि होइन, बार नागेर जानुपर्छ, पुरुषले पक्रेर पठाइदिइहाल्छ हातकडी लगाएर। फेरि गए पनि त्यहाँ पनि दुःख छ, युकेमा पनि दुःखै छ, जहाँ पनि दुःख छ। दुःख कहाँ छैन, जहाँ पनि छ। कहाँ चाहिँ छैन होला त दुःख भन्नु त, यसो विचार गर्नु त। जापान जानुहोस् त्यहाँ पनि दुःखै छ होइन, अस्ट्रेलिया जानुहोस् त्यहाँ पनि दुःखै छ, कहाँ दुःख छैन? हाम्रो धरानमा पनि दुःख छ, हाम्रो देशमा पनि दुःख छ, तर त्यो दुःख नै हाम्रो साथी हो है। त्यो दुःख नै हाम्रो साथी, दुःख मान्नु पनि हुँदैन, त्यो पनि म भन्न चाहन्छु। र यसरी हामी बाँच्छौँ, सधैँभरि हाँसिरहन्छौँ होइन, सधैँभरि मिलेर काम गरिरहन्छौँ, त्यो म भन्न चाहन्छु सबैजनालाई। अत्यन्तै होइन तपाईँको चाहिँ धैर्यताका साथ, अत्यन्तै सुन्दरताका साथ, अत्यन्तै मेलमिलापका साथ हामी अगाडि बढौँ, म त्यो भन्छु। र मैले अब धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो मलाई लागेको छैन। र आज यो यहाँसम्म आएर समय दिनुहुने धरान 11 भन्दा बाहिरका साथै धरान 11 मङ्गलबारे आसपासका सबैजना जो जति हामी यहाँ उभिएका छौँ लाई धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी हामी सबैजना सधैँभरि सकारात्मक दिशातर्फ उन्मुख भइरहौँ, म त्यो आह्वान गर्न चाहन्छु। र आज सुधार बार, भोलि श्रम बार, भोलि हामी व्यापक रूपमा श्रमदान गर्छौँ होइन, काम गरौँ, पसिना बगाएर खानुपर्छ भन्ने कुरामा हाम्रो सधैँभरि विश्वास रहिरहोस्। ठगेर खानुपर्छ, गफ गरेर खानुपर्छ, बिचौलिया र दलाल बन्नुपर्छ भन्ने खालको मानसिकता र त्यो मनोविज्ञान हाबी कहिले नहोस्, म त्यो भन्न चाहन्छु। यति भन्दै आजको यो हाम्रो छोटो मिठो होइन लागौषध दुर्व्यसन विरुद्धको 157औं हप्ताको सचेतना फैलाउने कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय धरान। र हामी त्यता उभौँ।
त्यता उँभो, त्यताबाट एउटा सानो तस्बिर है।
शुक्रबार शुक्रबारलाई शिवालबार भन्ने मानिन्छ धरानमा र धरानको।